सम्पूर्ण साथीहरुमा नमस्कार अनि स्वागत छ मेरो यस युट्युब च्यानलमा। Welcome to my YouTube channel. आज पनि एउटा नयाँ भिडियो साथ तपाईहरुसम्म उपस्थित भएको छु। निम्न माध्यमिक तह अध्यापन अनुमति पत्र टिचर्स लाइसेन्स नमुना प्रश्नपत्र 2082 अन्तर्गत पार्ट 8 लिएर चाहिँ उपस्थित भएको छु। पार्ट 8 अन्तर्गत रहेको केही महत्त्वपूर्ण प्रश्न र तिनका उत्तरहरू चाहिँ समेट्ने कोसिस गरेको छु। प्लिज भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर एन्ड subscribe गर्न नभुल्नुहोला। ओके, लागौँ अब प्रश्नतर्फ। प्रश्न नम्बर 1, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको निर्णय अनुसार कहिलेबाट विद्यालय शिक्षामा अक्षराङ्कन पद्धति लागू भयो? अप्सन ए विक्रमसम्म 2071 7/20, अप्सन बी विक्रमसम्म 2071 8/24, अप्सन सी विक्रमसम्म 2071 9/23, अप्सन डी विक्रमसम्म 2071 10/21। अप्सन बी चाहिँ सही उत्तर रहेको छ विक्रमसम्म 2071 8/24। ओके, त्यस्तै गरेर केही महत्त्वपूर्ण जानकारीहरू यहाँ यसरी समावेश गरेको छु। प्राविधिक धारातर्फ 99वटा सामुदायिक विद्यालयको एसएलसीमा 2071 सालदेखि अक्षराङ्कन पद्धति लागू भएको र 6वटा ग्रेडमा ग्रेडिङ गरिएको थियो त्यसबेला। त्यसै गरेर साधारण तथा प्राविधिक सबै प्रकारका माध्यमिक विद्यालयमा विक्रमसम्म 2072 8 महिना 23बाट चाहिँ देखि अक्षराङ्कन पद्धति लागू भयो र त्यसमा चाहिँ 9वटा ग्रेड कायम भएको थियो। यसलाई पनि हेर्नुहोला। प्रश्न नम्बर 2, नेपालमा कोभिड-19 कहिले देखा परेको थियो? अप्सन ए सन् 2020 फेब्रुअरी 11, अप्सन बी सन् 2020 मार्च 11, अप्सन सी सन् 2019 डिसेम्बर 31, अप्सन डी सन् 2020 जनवरी 23। अप्सन डी चाहिँ सही उत्तर रहेको छ सन् 2020 जनवरी 23। र कोभिड-19 सम्बन्धी केही जानकारीहरू यहाँ यसरी समावेश गरेको छु। विक्रमसम्म 2076 माघ 9मा देखा परेको, त्यस्तै गरेर सन् 2020 फेब्रुअरी 11मा चाहिँ कोभिड-19 नामाकरण गरिएको थियो। सन् 2019 डिसेम्बर 31मा चाहिँ कोभिड-19 फेला परेको। सन् 2020 मार्च 11मा चाहिँ WHO द्वारा कोभिड-19लाई विश्वव्यापी महामारी घोषणा गरिएको थियो। यसलाई पनि हेर्नुहोला एकपटक। ओके, लागौँ प्रश्न नम्बर 3 तर्फ। विद्यालय दिवा खाजाको प्रावधानलाई कानुनी रूपमा स्थापित गर्ने कार्य कुनले गरेको हो? अप्सन ए वर्तमान संविधान, अप्सन बी निशुल्क तथा अनिवार्य शिक्षा ऐन 2075 तथा नियमावली 2077, अप्सन सी शिक्षा ऐन 2028 तथा नियमावली 2058, अप्सन डी माथिका सबै। अप्सन बी चाहिँ सही उत्तर रहेको छ निशुल्क तथा अनिवार्य शिक्षा ऐन 2075 तथा नियमावली 2077 रहेको छ। प्रश्न नम्बर 4, कम्प्युटरको एप्लिकेसन सफ्टवेयर तलका मध्ये कुन हो? Option A operating system software, option B language processing software, option C utility software, option D word processing. Option D चाहिँ सही उत्तर रहेको छ वर्ड प्रोसेसिङ। त्यस्तै गरेर सिस्टम सफ्टवेयर र एप्लिकेसन सफ्टवेयरमा चाहिँ के भिन्नता छ तपाईहरुलाई म देखाउन गइरहेको छु। सिस्टम सफ्टवेयर कम्प्युटरलाई सञ्चालनमा ल्याई प्रयोगकर्तालाई काम गर्ने वातावरण सिर्जना गर्ने र हार्डवेयर, सफ्टवेयर र डाटाको सुरक्षा गर्ने सफ्टवेयरलाई चाहिँ सिस्टम सफ्टवेयर भनिन्छ भने एप्लिकेसन सफ्टवेयर चाहिँ कम्प्युटरको प्रयोगकर्ताले आफ्नो आवश्यकता अनुसार निश्चित काम गर्नका लागि बनाएको सफ्टवेयरलाई चाहिँ एप्लिकेसन सफ्टवेयर भनिन्छ। ओके, त्यस्तै गरेर प्रश्न नम्बर 5 तर्फ लागौँ। शिक्षा ऐन 2028 को दफा 12 अन्तर्गत रहेको सामुदायिक विद्यालय व्यवस्थापन समितिमा मनोनित सदस्य कतिजना रहेको हुन्छ? अप्सन ए 4 जना, अप्सन बी 3 जना, अप्सन सी 2 जना, अप्सन डी 5 जना। अप्सन सी चाहिँ सही उत्तर रहेको छ 2 जना। ओके, त्यस्तै गरेर यहाँ अन्य कुराहरू पनि मैले यसरी समावेश गरेको छु। पदेन चाहिँ 2 जना हुनेछ, त्यसै गरेर मनोनित 2 जना, महिला 3 जना, छनौट 5 जना। त्यसै गरेर पदावधि चाहिँ 3 वर्ष हुनेछ। सदस्य सचिव प्रधानाध्यापक। सामुदायिक विद्यालयमा जम्मा 9 सदस्य हुन्छ, संस्थागत विद्यालयमा चाहिँ जम्मा 7 सदस्य र प्राविधिक र व्यावसायिक शिक्षा अध्ययन गराउने माध्यमिक विद्यालयमा चाहिँ 11 सदस्य हुन्छ। उद्योग वाणिज्य महासङ्घको प्रतिनिधि 2 जना थप हुनेछ। यो प्राविधिक र व्यावसायिक विषय अध्ययन गराउने माध्यमिक विद्यालयमा चाहिँ यी 2 थप गरेर 11 सदस्य हुनेछ। ओके, लागौँ प्रश्न नम्बर 6 तर्फ। शिक्षकलाई 2 भन्दा बढी तलब वृद्धि रोका गर्ने सजाय कसले दिन्छ?
अप्सन ए प्रधानाध्यापक, अप्सन बी विद्यालय व्यवस्थापन समिति, अप्सन सी समन्वय इकाइ प्रमुख, अप्सन डी क्षेत्रीय निर्देशक। अप्सन बी चाहिँ सही उत्तर रहेको छ विद्यालय व्यवस्थापन समिति। प्रश्न नम्बर 7, तल दिएका अङ्कहरूको क्रम पुरा गर्नुहोस्। 22, 19, 23, 20, 24 dot dot dot. Option A 28, option B 30, option C 21, option D 26। Option C चाहिँ सही उत्तर रहेको छ 21। प्रश्न नम्बर 8, सूत्र, नियम, सिद्धान्त वा परिभाषाका आधारमा उदाहरणहरू प्रस्तुत गर्ने विधि कुन हो? अप्सन ए आगमन विधि, अप्सन बी निगमन विधि, अप्सन सी प्रश्नोत्तर विधि, अप्सन डी प्रयोगात्मक विधि। अप्सन बी चाहिँ सही उत्तर रहेको छ निगमन विधि। प्रश्न नम्बर 9, लोकसेवा आयोगले आफ्नो कामको वार्षिक प्रतिवेदन कहाँ पेश गर्नुपर्छ? अप्सन ए राष्ट्रपति समक्ष, अप्सन बी प्रधानमन्त्री समक्ष, अप्सन सी मन्त्री परिषद समक्ष, अप्सन डी सभामुख समक्ष। अप्सन ए चाहिँ सही उत्तर रहेको छ राष्ट्रपति समक्ष। प्रश्न नम्बर 10, नेपालको संविधान 2072 पहिलो पटक कहिले संशोधन भएको थियो? अप्सन ए विक्रमसम्म 2072 11/16, option B Bikram Samvat 2072 5/30, option C Bikram Samvat 2072 10/9, option D Bikram Samvat 2072 3/6। Option A चाहिँ सही उत्तर रहेको छ विक्रमसम्म 2072 11/16। ओके, त्यस्तै गरेर दोस्रो पटक संशोधन चाहिँ विक्रमसम्म 2077 3 महिना 4 गते रहेको छ। यसलाई पनि एकचोटि हेर्नुहोला। प्रश्न नम्बर 11, मानव विकास क्रमलाई व्याख्या गर्ने क्रममा व्यक्तिको विकास क्रम शिरबाट पाउसम्म हुने नियमलाई डट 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 भनिन्छ। अप्सन ए शीर्षपात नियम, अप्सन बी निकट दूरस्थ नियम, अप्सन सी केन्द्रीकृत विकास नियम, अप्सन डी लङ्गिचुडिनल नियम। अप्सन ए चाहिँ सही उत्तर रहेको छ शीर्षपात नियम। प्रश्न नम्बर 12, मापन र मूल्याङ्कन सम्बन्धमा तलका मध्ये कुन भनाइ ठिक हो? अप्सन ए मापन र मूल्याङ्कन भनेको एउटै हो। अप्सन बी मापनले मूल्य निर्धारण गर्छ, मूल्याङ्कनले स्तर निर्धारण गर्छ। अप्सन सी मापनले स्तर निर्धारण गर्छ, मूल्याङ्कनले मूल्य निर्धारण गर्छ। अप्सन डी मापनले अङ्कन गर्दछ र मूल्याङ्कनले मूल्य निर्धारण गर्दछ। अप्सन डी चाहिँ सही उत्तर छ मापनले अङ्कन गर्दछ र मूल्याङ्कनले मूल्य निर्धारण गर्दछ। प्रश्न नम्बर 13, अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 बमोजिम शिक्षणको माध्यम भाषा कुन हुन सक्ने व्यवस्था छ? अप्सन ए नेपाली भाषा, अप्सन बी अङ्ग्रेजी भाषा, अप्सन सी नेपाली र अङ्ग्रेजी भाषा, अप्सन डी नेपाली भाषा अङ्ग्रेजी भाषा दुवै भाषा वा सम्बन्धित नेपाली समुदायको मातृभाषा। अप्सन डी चाहिँ सही उत्तर रहेको छ नेपाली भाषा अङ्ग्रेजी भाषा दुवै भाषा वा सम्बन्धित नेपाली समुदायको मातृभाषा। प्रश्न नम्बर 14, मनोवैज्ञानिकलाई आत्मा, मन र चेतनाको विज्ञान भन्ने प्रयासलाई पछिल्ला दिनमा मान्यता नपाएपछि हिजो आज यसलाई कुन रूपमा लिइन्छ? अप्सन ए चिन्तन र सिकाइको अध्ययन गर्ने विज्ञान, अप्सन बी अनुभव र व्यवहारको अध्ययन गर्ने विज्ञान, अप्सन सी व्यवहारको अध्ययन गर्ने विज्ञान, अप्सन डी मानसिक प्रक्रियाको अध्ययन। अप्सन सी चाहिँ सही उत्तर रहेको छ व्यवहारको अध्ययन गर्ने विज्ञान। प्रश्न नम्बर 15, नेपालमा पहिलो पटक कुन कार्यका लागि कम्प्युटर ल्याइएको थियो? अप्सन ए जनगणना, अप्सन बी शिक्षा योजना, अप्सन सी तथ्याङ्क अपडेट, अप्सन डी इन्टरनेट सञ्चालन। अप्सन ए चाहिँ सही उत्तर रहेको छ जनगणना। प्रश्न नम्बर 16, विद्यार्थी परामर्श कार्य मुख्यतया कुन पक्षमा केन्द्रित रहेको हुन्छ? अप्सन ए गृह कार्यमा नियमितता ल्याउन, अप्सन बी विद्यार्थीको समस्या समाधान गर्न, अप्सन सी सिकाइ उत्प्रेरणा र समस्या समाधान गर्न, अप्सन डी अभिभावकको सक्रियता र चासो अभिवृद्धि गर्न। अप्सन सी चाहिँ सही उत्तर रहेको छ सिकाइ उत्प्रेरणा र समस्या समाधान गर्न। प्रश्न नम्बर 17, खाना एक आवश्यकता हो भने खानाको प्रेरक प्रेरणा डट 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 हो। अप्सन ए भोक, अप्सन बी खानाको खोजी कार्य, अप्सन सी आवश्यकता, अप्सन डी भोजन। अप्सन ए चाहिँ सही उत्तर रहेको छ भोक। प्रश्न नम्बर 18, प्राथमिक शिक्षा पाठ्यक्रम 2062-65 ले सामाजिक अध्ययन विषयमा कति प्रतिशत पाठ्यभार स्थानीय पाठ्यक्रमका लागि छुट्याइएको छ? Option A 10%, option B 15%, option C 20%, option D 40%। Option C चाहिँ सही उत्तर रहेको छ 20%। प्रश्न नम्बर 19, सिकारु र सहजकर्ता आम्ने सामने नभए पनि विभिन्न प्रविधिको माध्यमबाट आम्ने सामने भए जस्तै गरी सोझो सम्पर्कमा रहेर कुराकानी र अन्तर्क्रियाका माध्यमबाट सिक्ने सिकाउने पद्धतिलाई के भनिन्छ? Option A e learning, option B virtual classroom learning, option C multimedia, option D cyber learning. Option B चाहिँ सही उत्तर रहेको छ भर्चुअल क्लासरुम लर्निङ। प्रश्न नम्बर 20 र आजको अन्तिम प्रश्न रहेको छ, प्रत्येक श्रमिकलाई कानुन बमोजिम ट्रेड युनियन खोल्ने, सहभागी हुने र सामूहिक सौदाबाजी गर्ने हक कुन मौलिक हक अन्तर्गत पर्दछ? अप्सन ए रोजगारीको हक, अप्सन बी उपभोक्ताको हक, अप्सन सी सम्पत्तिको हक, अप्सन डी श्रमको हक। अप्सन डी चाहिँ सही उत्तर रहेको छ श्रमको हक। ओके, आजको भिडियोमा पनि यसरी 20वटा प्रश्न र तिनका उत्तरहरू समेट्ने कोसिस गरेको छु। अवश्य पनि तपाईहरुलाई हेल्पफुल भयो होला भन्ने आशा लिँदै यस भिडियोबाट पनि बिदा हुन चाहन्छु। Thank you for watching my video.